प्रदेश सरकार तपाईँको त 30 खरब चाहिँ किन भन्दाखेरि यो देशमा ऋण छ। त्यो कारणले गर्दाखेरि किन भन्दाखेरि प्रदेश सरकार चाहिँ कुनै पनि हालतमा छैन यो देशमा, होइन। त्यहाँ चाहिँ किन भन्दाखेरि महिनाको 1 खरब चाहिँ किन भन्दाखेरि तपाईँको के छ
प्रदेश सरकार फाल्ने अथवा भनौँ सङ्घीयतै फाल्ने।
सङ्केतै फाल्ने, यो फाल्नु नफालेसम्म चाहिँ किन भन्दाखेरि कहिले पनि यो नेपाली के भने जनतामा चाहिँ किन भन्दाखेरि ऋणको भार चाहिँ सधैँ थपिन्छ। किन भन्दाखेरि अब तपाईँले देख्नुपर्छ 30 खरब ऋणमा 4.5 खरब त तपाईँको चाहिँ वर्षको सामा ब्याज दिनुपर्छ। गएको चाहिँ 21 जनवरी 2025मा तपाईँको चाहिँ एफटिएक्स होइन, त्यो फाइनेन्स एक्सन टास्क फोर्सले ग्रे लिस्टमा पारिसक्यो। अब चाहिँ यो ब्ल्याक लिस्टमा गयो भने त किन भन्दा देश त सकिएन, श्रीलङ्काको स्थितिमा आयो, होइन। त्यो कारणले गर्दाखेरि कति देशमा चाहिँ ब्ल्याक लिस्टमा परिसक्यो। हाम्रो चाहिँ स्टुडेन्ट भाइहरू चाहिँ बाहिर जान पाउन, त्यो नजान पाउनको लागि उनीहरूको एज फ्याक्टर हो। उनीहरूले चाहिँ किन भन्दाखेरि 1-2 वर्ष त उनीहरूले किन भन्दा देशमा गएर बसेर आन्दोलन गर्न सक्यो नि त। उनीहरू विदेशमा पढ्ने चाहिँ भोलि बिहान समृद्धि भयो भने त देश त यही देशमा पढ्न पायो। तर उनीहरूलाई चाहिँ किन भन्दाखेरि एज मात्र अलिकति किन भन्दाखेरि उनीहरूले लुज गर्ने हो, त्यो बाहेक त अरू होइन। त्यो कारणले गर्दाखेरि युवाहरूलाई चाहिँ रोकिसक्यो बाहिर जानको लागि, युएमा रोकिसक्यो, जापानमा रोकिसक्यो, होइन, कोरियामा, क्यानाडामा।
क्यानाडामा, साउथ कोरिया।
त्यो कारणले गर्दाखेरि एक्ज्याक्टली त्यसले गर्दाखेरि देश चाहिँ कुन डाइरेक्सनमा गएको छ भनेको त पब्लिकले अब ग्रास लेभलबाट बुझ्नु जरुरी छ।